ल सबैजना अहिले जाँदै हुनुहुन्छ, बाटो लाग्दै हुनुहुन्छ। ल ल है माइला मामा बिस्तारो जानु होला।
यो दार्चुलाको प्राकृतिक सुन्दरतालाई मनमा राख्दै होइन, यो दुम्लिङ खोला र यो महाकाली खोलाको सुसाहट कानमा गुन्जाउँदै हामी लाग्यौँ है।
ल है, आहा हजुर, ल हुन्छ हजुर, हस्, शुभयात्रा है, शुभयात्रा। ल हुन्छ। सबैजना अब घरतर्फ फर्किँदै हुनुहुन्छ। ल अन्तिममा के भन्नुहुन्छ, अब जाँदै हुनुहुन्छ आज होइन?
ठिकै छ, जे छ जाँदै पछाडि नआऊ है।
आहा आहा, फेरि आउने रहर छ कि छैन? अब आउनुपर्छ समय मिलाएर होइन?
बाई बाई।
हुन्छ, हस् हस्। लु सर, शुभयात्रा है हजुर, राम्ररी जानु होला। हुन्छ, हस् हस्।
बिस्तारै आउनुहोस् है दाजु।
यहाँनिर कैलालीको सर हुनुहुन्छ। ल सर, शुभयात्रा सर। हजुर, अन्तिममा के भन्नुहुन्छ जाने बेलामा?
भावुक पल भइयो।
हजुर, निकै भावुक हुनुभएको छ है।
आज हर्कबाबले हामी सबै नेपालीलाई जोडेको छ। हाम्रा सबै मनहरू फुटेका छन्। शब्दमा बोल्न सक्ने परिस्थिति छैन। श्रमपिताको जय होस्। हे श्रमपिता, तिमी सयौँ वर्ष सयौँ काल तपाईँहरूको जगमा फैलिँदै रहोस्। यति भन्न जय दार्चुला, जय धरान।
हुन्छ, हस्,
हे धरानको भूमि, श्रमपिता जस्तोलाई जन्माइदिस्, महान श्रमदातालाई जन्माइदिस्, देशभरि फैलादिस्।
हुन्छ सर।
हामी फैलिरहनेछौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ सहयोगदाताहरू, हजुरहरूको जय होस्, कल्याण होस्। हामी देश बनाउन हिँडेका छौँ। हजुरहरूको सहयोगमा, हजुरहरूको सहयोगले, हजुरहरूको भावनाको, हजुरहरूको आर्थिक सहयोगको कुनै दुरुपयोग हुने छैन। अब प्रतिक्रियावादीहरू यस्तो खायो उस्तो खायो भन्छन्। म एउटा सहयोगदाता पनि हो, म श्रमदाता पनि हो। श्रमदाता म 2 दिन मात्रै सम्मिलित हुन पाएँ। म सन्तिनो सहयोगदाता पनि हो र म आम सहयोगदाता ज्यूहरूले गरेको सहयोग, यो खाना खाइराखेको सबै कुराहरू खाइराखेको रिस गरेर मासु खा भन्छ, के खा भन्छ, यी महान श्रमदाताहरू हलोसरी जोतिएका छन्, रात दिन हलोसरी जोतिएका छन्। खाएको खानालाई पनि यस्तो खायो उस्तो खायो, दाताले दिएको खाना, दाताले दिएको मतलब कि मासु या केही कुरा पनि नास्ता पानीहरूको रिस गरेर खाँदाखेरि श्रमदाताहरूले खाँदाखेरि घाँटीमा अड्किने अवस्था सृजना गरिदिएका छन्। त्यतातिर कोही पनि श्रमदाताहरू ध्यान नदिनु होला। मजाले श्रमदाताले दिएको कुरा आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर खाइदिनु होला। सबै देशभरिका श्रमदाताज्यूहरूलाई म त्यो भन्न चाहन्छु। म कैलालीबाट इन्द्र राउत, धन्यवाद। सबैको जय होस्।
हुन्छ, हस् हस् हस्, शुभयात्रा सर। हस् हस्, राम्रो।
मेरो प्यारो चाहिँ हाम्रा प्यार, हाम्रा मिडियाकर्मी भाइहरू, हाम्रो 3-4 मिडिया अहिले म नाम झन् भन्न सक्दैन, अहिले भावुक छु। हजुरहरूको मिडिया फलिरहोस् फुलिरहोस्, मिडियाकर्मी भाइहरूको पनि धेरै जय होस्। कुनै दिन हाम्रो श्रमपिता उहाँको अभियान जो श्रम संस्कृतिलाई 12 भाइ पत्र, 12 भाइ मिडियाका राष्ट्रिय मिडियाका 12 भाइले कुनै प्राथमिकता नदिएको अवस्थामा आज हजुरहरूले यत्रो यो अभियानलाई साथ दिइदिनु भयो, सपोर्ट दिनुभयो। हजुर पत्रकार प्यारा भाइहरूको पनि जय होस्। हजुरका मिडिया शिखर चुमोस्, उत्तरोत्तर प्रगति होस् भन्दै म अब बिताउँछु। भावुक पल बोल्न सक्दिनँ है।
हस् त हजुर, हुन्छ, हस् हस्।
धन्यवाद, धन्यवाद।
हो, बाई बाई गर्दै नानीले पनि। हो, बाई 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 बाई। ल नानीले पनि बाई बाई। ल है सर, हजुर शुभयात्रा है।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यो प्यास गाउँपालिका वार्ड नम्बर 2 दुमलिङमा यतिखेर छौँ हामी। यहाँ श्रमदाताहरू देखिरहेका छौँ। श्रमदाताहरू विभिन्न जिल्लाबाट यहाँ श्रमदान गरेर आज फर्किँदै हुनुहुन्छ घर आफ्नो वासस्थान। त्यसैले विदाई कार्यक्रम भइरहेको छ। हेरौँ आजको कार्यक्रम के कस्तो रहन्छ।
सबैलाई जाने साथीहरूलाई र सम्पूर्ण यही बस्नुहुने श्रमदाताज्यूहरूलाई फेरि पनि जय श्रमदान। अलि आकाश उता जानु त जोडेको छुटेरै जाने जस्तो भयो यो त। अलि नम्रिँदै सर्नु, अलिक
पातलो पातलो बस्नु न, आउनु न।
आउनु, सबैजना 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 आउनु। सदा चाहिँ हाम्रो श्रमदान क्याम्पबाट महान श्रमदाताहरू बिदा भएर जानुहुनेछ। र आज कार्यक्रम सुरुभन्दा पहिला म आज हाम्रो मेरो आदरणीय दाजु एडमिन म्यानेजर हाम्रो नवीन दाजु र फिल्ड म्यानेजर हाम्रो धनवनम दाजुलाई केही कुराहरू उहाँलाई शुभकामना, शुभयात्रा र यहाँको बसाइहरूप्रति केही कुराहरू राखिदिनु हुनेछ। मेरो आदरणीय दाजुहरू यता दाहिनेपट्टि हुनुहुन्छ र हाम्रो यहाँको अब आज जानुहुने हाम्रो अग्रज विवर साहब भन्दा नेक्स्ट अग्रज र ज्येष्ठ हाम्रो दाजु इम्बुङ दाइले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी फेरि विदाईको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला मेरो दाजुलाई दिनु पर्यो। दाजु
के कुरा नवीन भाइ, जय श्रमदान। श्रमपिता हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभएको हर्कवादलाई पछ्याउँदै, उहाँको सिद्धान्त विचारलाई पछ्याउँदै आज हामी दार्चुलाको दुमलिङमा श्रमदानको कार्यक्रममा महान यो अभियानमा भेट भयौँ। अब हामी यहाँ आएको पनि भोलि पर्सि त 2 महिना हुने रहेछ। हामी यहाँनिर चैत 23 गते यो धरती यो दुमलिङमा हामी पाइला टेकेका थियौँ। त्यसमा हामीभन्दा अलिक अगाडि नै हाम्रो यहाँको अहिलेको field in charge, overall in charge Prasad भाइ आउनुभएको थियो र नवीन भाइ हामी सँगै आएका थियौँ। यस क्रममा बिचमा एउटा प्रदेशको कार्यक्रमले म उता जानु पर्यो। यो हाम्रो प्रसाद भाइ र नवीन भाइको सल्लाहमै गएको थिएँ। त्यो क्रममा प्रसाद भाइले र नवीन भाइले चाहिँ दाइ आउँदाखेरि श्रमदाताहरू तयारी हुनुहुन्छ, उहाँहरूले लिएर आउनु भन्नुभयो। त्यो भनेको हिजो जस्तै जस्तै लाग्छ, तर आज 17 दिन भइसकेको छ हामी धरानबाट हिँडेको। हामी 4 गते हिँडेको थियौँ त्यहाँबाट बिहानको 8 बजे। अनि मैले एउटा तपाईँहरूलाई श्रमदाताहरूलाई लिएर आउने एउटा जिम्मेवारी हाम्रो ओभरअल इन्चार्ज प्रसाद भाइले मलाई दिनुभएको थियो। त्यस क्रममा मैले हर सम्भव तपाईँहरूलाई चाहिँ एउटा उत्साह र एउटा चाहिँ जोस रहिरहोस् भन्ने हिसाबले त्यो तरिकाले मोटिभेट गर्दै ल्याउने कोसिस गरेको थिएँ। कहाँसम्म म सफल भएँ। हरेक तपाईँको डेस्टिनेसन आउँदै गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ मैले रिपोर्टिङ गर्दै पनि आएको थिएँ प्रसाद भाइलाई, यहाँ आइपुग्यौँ, यसरी आइपुग्यौँ। भाइले मलाई एउटै कुरो भन्नुहुन्थ्यो, दाइ हामी लिडर हो, तपाईँ चनाखो हुनुहोस् है, बस ड्राइभर सुत्न सक्छ होइन, टाढोको बाटो छ। त्यो क्रममा तपाईँहरूले कति याद गर्नुभयो, म क्याबिनमै बसेर आएँ होइन। मैले आफ्नो जिम्मेवारी कति पुरा गरेँ होइन, त्यो तपाईँहरूलाई कतिको गर्छ। तर अहिले जाँदा अलिकति हामी छिमेकी देशको गाडीले चाहिँ अलिकति हामीलाई धोका दिएको हो, किनकि मैले चाहिँ अब नयाँ गाडी फोल्डिङवाला लङ तपाईँको टुर छ भन्दा उसले मलाई त्यही भनेको थियो, तर पछाडि अलिक खडेर गाडी ल्याइदिएको थियो। अलिक त्यहाँदेखि असहज भयो पक्कै पनि, तर हामी यात्रा क्रममा नाच्दै गाउँदै होइन रमाइलो गर्दै आयौँ। जहाँसम्म मन लाग्छ होइन तपाईँहरू सन्तुष्ट हुनुभयो होला। यहाँसम्म ल्याउने मेरो एउटा अभिभारा थियो दुमलिङको तपाईँको यो हाम्रो बेस क्याम्पसम्म। त्यस क्रममा कति कमी कमजोरी भयो भने तपाईँहरूले सुझाव र सल्लाह होइन दिनुहोला र मेरो मबाट भएको कुनै गल्ती कमजोरी छ भने मैले त्यसमा सुधार्नु पनि चाहन्छु र क्षमा प्रार्थी पनि छु। मैले भनिहालेँ यो दार्चुलाको दुमलिङको श्रमदान चाहिँ विशेष श्रमदान भन्ने गरेको छु मैले यहाँ, किनकि यो कहिले यो तपाईँहरूको 5-6 वर्षको अन्तरालको श्रमदानमा सायद यसरी टाइम टेबल चाहिँ तोकिएको थिएन होला होइन। यहाँ चाहिँ हामीले एउटा टाइम टेबल तोक्यौँ, किनकि यो धेरै टाढो र विकट ठाउँमा आइसकेपछि अलिकति राम्रै तरिकाले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने पनि लाग्यो। किनकि हाम्रो फेरि एउटा यो योजना सघाउनु, यो महाअभियानलाई सघाउने एउटा टाइम फ्रेम पनि थियो होइन।
त्यो हिसाबले पनि हाम्रो सबैजना सल्लाह अनुसार चाहिँ एउटा यति बजीदेखि यति बजी गरौँ है भन्ने सुरुमा त अहिले मात्रै तपाईँहरूले देख्नु भएको छैन। सुरुमा त हामी एक एक नाम बिहानै हाजिरा होइन, 8:30 बजी माथि ड्युटीमा पुगेको हुनुपर्ने, 12 बजी मात्रै तपाईँको लन्च गर्नुपर्ने, 1 बजी फेरि बेलोमा लागिहाल्नुपर्ने, 6 बजी मात्रै छुट्नु पर्ने। 6 बजी आधी घन्टा छुटे पनि हामीले चाहिँ त्यो रेकर्ड त्यही अनुसार माथि पठाएको छौँ सुरु सुरुमा। तर पछि किन हामी श्रमदाताहरू इमान्दार हुन्छौँ, सबैजना चाहिँ टाइम टु टाइम नै काम गर्नु भएर हामीले अब योतिर नगर्दा पनि हुँदो रहेछ भन्ने एउटा हाम्रो सबैको सल्लाह अनुसार त्यो लेख्न छोड्या हो। तर तपाईँहरू जति हुनुहुन्छ, जति पनि यहाँ श्रमदान गरेर जानुभयो, उहाँले एकदमै तपाईँको व्यापक तरिकाले एकदमै हार्डवर्क होइन, एकदमै अब गाह्रो कामलाई पनि सहज तरिकाले गरेर जानुभएको छ। ती जाने सम्पूर्णलाई पनि म धन्यवाद दिनु चाहन्छु। श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट, हाम्रो यो झोलुङ्गे पुल निर्माण टिमको बारेमा मेरो व्यक्तिगत तर्फबाट विशेष आज जाने तपाईँहरू हुनुहुने जति हुनुहुन्छ उहाँ सिनियर नानाहरू र अब तपाईँहरू धेरै हुनुहुन्छ। यसमा मेरो साथीहरू छ, हाम्रो लीलाबहादुर सुनार, खासमा उहाँ चाहिँ हाम्रो एउटा मेरो हाम्रो चाहिँ गाउँवासी नै हो, अहिले पछाडि मात्रै झापाको भएको हो होइन, उहाँ पनि आउनु भएको छ। र बुद्धि दाई, उहाँसँग हाम्रो धेरै पुरानो चिनजान। अनि यता हाम्रो दिवसजी, उहाँसँग मेरो एकदमै गहिरो दोस्ती रहेको छ है। उहाँहरूले अब नाना भाउजू उहाँले यस्तो विकट ठाउँमा आएर हिजो आज यता त त्यो पनि ठिकै छ, हिजो हामीले 4G को टावर लाँदा पनि उहाँले साथ साथ हामी सँगसँगै गएर हामीलाई हौसला दिनुभयो। हामी सँगसँगै चाहिँ डाँडामा पुगेर होइन 4G जहाँ चाहिँ हामीले त्यो टावरको लागि हामीले त्यो पोल बोक्यौँ, त्यहाँसम्म पुर्याउनु भयो। यस्तो हौसला र प्रेरणाहरू तपाईँहरूले सधैँभरि हामीलाई दिइरहनु होला। तपाईँ हामी एक भएर यस्ता नयाँ नयाँ महत्त्वपूर्ण योजनाहरूलाई होइन हामीले सफल तरिकाले चाहिँ सफल बनाउन सक्छौँ। यसै भन्दै तपाईँहरूको यो अब घर फिर्ती यात्रा एकदमै सहज र शुभ रहोस्। नवीन भाइले भनिहाल्नुभयो, नानाहरू दिवसी हाम्रो खगेन भाइ हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई चाहिँ केयरिङ गर्दै, एकअर्कालाई चाहिँ खोजबिन गर्दै, अरूभन्दा पनि तपाईँको दिशा पिसाब जाँदाखेरि चाहिँ अलिकति कोही लजाएर अलिक टाढो जाने हुन्छ, त्यो बेला चाहिँ छुट्टिने धेरै सम्भावना हुन्छ। अस्ति आउँदा चाहिँ मलाई हाम्रो कुलदीपज्यूले एकदमै सहयोग गर्नुभयो। त्यसरी जति पनि ओर्लिने चढ्ने क्रममा चाहिँ मान्छे होइन काउन्ट गर्ने, काउन्टिङ हेड काउन्टिङ गर्ने त्यो तरिकाले जानु होला। जसरी आउनु भएको छ एकदमै तपाईँहरू चाहिँ सकुशल आइपुग्नुभयो दुमलिङमा र यहाँ यत्रो दिन काम गर्नुभयो 3-4 हप्ता, त्यो बखतमा पनि तपाईँ सकुशल हुनुहुन्छ र तपाईँहरू सकुशलै घर फर्किनु होला भन्ने कामना पनि गर्छौँ। र हाम्रो सम्पूर्ण टिमको तर्फ र श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट तपाईँहरूलाई हामी शुभ यात्रा भन्न चाहन्छौँ। शुभ यात्रा, जय श्रमदान, जय हर्कनाथ, जय देश। र यति भन्दै यहाँको ओभरअल इन्चार्ज प्रसाद भाइलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
के अरे दुमलिङको 2 नम्बर वार्ड होइन मा चाहिँ आएर चाहिँ झोलुङ्गे पुलकोमा चाहिँ अब श्रमदान गर्न आइपुगेँ।
हजुर हजुर,
अनि धेरै धेरै खुसी लागेको छ र काम गर्दाखेरि पनि सहजै अब गर्मी थिएन, त्यही भएर राम्ररी काम गर्नु सक्यौँ। घरि ढुङ्गा बोक्नु, घरि गिटी कुट्नु, घरि गिटीहरू के अरे ढुङ्गा ओसारेर गर्ने हो, त्यस्तोहरू काम गरियो। रमाइलो नै काम गरेर दिन बिताइयो अहिलेसम्म र आज घर फर्किँदैछौँ, धेरै खुसी लागेको छ है।
धेरै खुसी लिएर फर्किँदै हुनुहुन्छ आज।
हजुर, धेरै खुसी र यहाँको पनि धेरै धेरै सम्झना छ यहाँको।
हस् हस् हुन्छ।
बुढो भन्दा अघि यहाँ हाम्रो जलमन्त्रीज्यूले भनिहाल्नुभयो र आज जाने टोलीका चाहिँ सबैभन्दा सिनियर को तर्फबाट केही कुराहरू तपाईँ सामु राख्न चाहन्छु। भनेदेखि यस दार्चुला ब्यास गाउँपालिका 2 दुमलिङमा निर्माणाधीन पुलका कार्य समितिका अध्यक्ष साथै संस्थापक सदस्य श्री प्रसाद राईज्यू लगायत सुनेन होला कहाँ नेता भनेर प्रसाद राईज्यू एडमिनिस्ट्रेसन व्यवस्थापनका नवीनज्यू, नवीन सर लगायत यहाँ हाम्रा जलमन्त्री मन्त्री कहाँ जानुभयो?
इन्जिनियर साहब, इन्जिनियर साहब,
जलमन्त्रीज्यू, इन्जिनियर शम्भु सर लगायत अझ एकजना
लगा
पत्रकारज्यूहरू, यता पत्रकार सर।
कलाकारज्यू, पत्रकारज्यूहरू, ल सम्पूर्णमा म के भन्न चाहन्छु भने उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीलाई बिहान बेलुका पानी झरीमा खटेर साथ खाना खुवाउनु हुने किचन सम्पूर्ण टिमलाई हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी तपाईँ हामी उता कैलाली हाम्रो साथीहरू र यसरी देशैभरिबाट हामीलाई जोडेर एउटै परिवार जस्तो बनाएर श्रमदान गर्ने, यस ठाउँमा श्रमदान गर्ने अवसर दिनुहुने हाम्रा श्रमपिता माननीय हर्कराज राईज्यूलाई हामी सम्पूर्ण यता सुन्नु न साथी, अलिक मजा आएन क्या त्यो उता के बात नरिरहेको डम्बरज्यूको कुरै गर्नु।
विभिन्न ल
हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी श्रमदाताहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मलाई माया गर्ने मेरा प्यारा प्यारा
गर्नु
दोस्रो कुरो मात्रै सुनिन।
भान्जाहरू सधैँभरि मेरो मन मुटुमा बसिरहनेछन्।
भान्जाहरू मामा
र आजको दिन हामी यसरी छोटो समयमा मिठो सम्झनाका पोकोहरू लिएर छुटिँदैछौँ। र म के भन्न चाहन्छु भने यी हाम्रा कहिले पनि नबिर्सिने अमित छापहरू र मेरा प्यारो प्यारो भान्जा, विशेष गरेर मेरो भान्जाहरू मलाई दार्जिलिङ माया गरिरहने उहाँहरूको यी मिठो सम्झनाका पोकोहरूलाई मेरो जीवनभरि सम्हालेर राखी छोड्नेछु भन्ने कुरो पनि तपाईँहरूलाई जानकारी गराउँछु।
मामा मामा रहेछ त्यो चाहिँ हात धोइँदै हिँडाउनु एकजना चाहिँ नि
र यहाँनिर विशेष कुरो त हाम्रो सुरुवाती दिनदेखिकै यस अभियानमा, यस हाम्रो संस्कृतिमा साथ दिनुहुने महान पत्रकारज्यूहरू, तपाईँहरू खोला नाला भिर पाखा चेप चेपबाट रिपोर्टिङ गरेर यति लामो 4-5 दिनको बाटो पनि यहाँ आएर यसरी रिपोर्टिङ गरिराख्नु भएको छ।
धोएर चाहिन्छ लाइट गर्नु
तपाईँहरूको यो निष्पक्ष पत्रकारिता महान छन् अनि तपाईँहरूको यो सोच महान छ, तपाईँ आफैमा महान हुनुहुन्छ।
ताली बजाइदिनुपर्छ
यहाँनिर आएर मैले हेरिरहँदा 14-15 दिनको मेरो अनुभवमा मैले के देखेँ भने यस हाम्रो श्रम क्याम्पदेखि हामी श्रमदान स्थलमा खाना पकाउन जाने रहेछौँ। त्यहाँ उकालो कोसौँ दूर टाढो, त्यहाँ गएर रिपोर्टिङ गरेर पर उता खोल्तीतिर पुगेर त्यसलाई अपलोड गर्नु पर्दो रहेछ। तपाईँहरूले कहिले कहिले माथिबाट हाम्रो किचन उठिसकेको अवस्था पनि मैले देखेँ। त्यति बेला चाहिँ तपाईँहरूले भोकै तिर्खै पनि यी हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरूलाई संसारभरि पुर्याएर हामीले चिनाउने तपाईँ पत्रकारहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू भोकै तिर्खै पनि हुनुहोला, मैले देखेँ बुझे अनुसार। त्यसै कारणले तपाईँहरूले एउटा थोरै रकम
ए के
यसो हाम्रो पत्रकार साथीहरूलाई रकम चाहिँ अब यहाँ उल्लेख नगरौँ होला, यहाँ कति छ होइन।
ए
यो चाहिँ हाम्रो सबैभन्दा सिनियर हाम्रो डम्म सरको हातबाट होइन, डम्म सर न तपाईँहरूको यहाँ हामीले कसलाई धन
हामीले माथि मडा ल्याउनु पर्ला।
ए म पत्रकार हुन्छु भनेको त यहाँ भाग्ने आउँछ अरे।
सरको हातबाट पत्रकार ज्यूहरूलाई चाहिँ यसो चिया पानी खाने रिचार्ज होइन, चिया पानी खाने, भोक लाग्दा तिर्खा लाग्दा मिलेर खानु होला, नबाँच्नु होला पनि भन्छु। बराबरी बाटेर,
मामा।
बराबरी बाटेर तपाईँहरूले चिया पानी खानु होला।
त्यसो मैले सानो थपेँ है उहाँलाई।
उहाँबाट अझै यता एउटा हात्ती पनि आएको छ, त्यो कुरो पनि तपाईँहरूलाई। उहाँ चाहिँ कैलाली निवासी धनगढीका हुनुहुन्छ।
कैलाली निवासी हुनुहुन्छ उहाँ श्रमदाता।
र यस क्रममा यसपछि अब हाम्रो कार्यक्रममा यो हस्तान्तरण गरिदिनु होला तपाईँले।
गरौँ। ल, यो चाहिँ हाम्रो मेरो दोस्त दिवसजीको एकदमै
किन यता हाम्रो मेरो आज मिडियालाई उहाँ भन्दै हुनुहुन्छ रोहित सरले, म कति सकेछु भरे नबाज्नु होला, मिलेर चिया पानी खानु होला पनि भन्न चाहन्छु।
है यसो गरौँ, उहाँलाई म दिने गर्छु। महिला फर्स्ट, महिला फर्स्ट होइन, महिलाको हातमा दिन्छु। महिलाले यो के गर्ने, किनकि गृहमन्त्री महिला हुन्छ।
ए मान्छेको नै हो। र मेरो भनाइहरू यति नै छ। मेरो भनाइहरू यहीँ अन्त्य गर्दै यो विशेष मेरो वक्तव्यहरू अन्त्य गर्न चाहन्छु भनाइहरू। र यहाँ एउटा सानो कार्यक्रम छ हाम्रो, हामी चाहिँ उता राष्ट्रिय झन्डा ए ल।
नाना बोल्नु महिला।
धन्यवाद।
धेरै धेरै नमस्कार। सर्वप्रथम त म सविता बहिनीलाई यहाँ welcome गर्न चाहन्छु। हाम्रो मिडिया कर्मी अथवा हाम्रो महिला तर्फबाट उहाँ पनि उपस्थित हुनुभयो, यसमा हामी धेरै खुसी छौँ। किनभने यहाँनिर त अलिक यहाँ उयो भइसकेको थियो। यसमा चाहिँ हामी धेरै खुसी छौँ होइन। अनि अब हामी जति समय यहाँ काम गऱ्यौँ राम्रै गऱ्यौँ होला भन्ने आशा छ। अब हामीले काम गरेको नगरेको त होइन, अब यहाँ सबैले देख्नुहुनेछ हामीले कस्तो गऱ्यौँ भनेर। हामी आफै राम्रो गऱ्यौँ भन्ने चाहिँ हामीलाई अब त्यो चाहिँ लाग्दैन। अब हजुरहरूले कस्तो देख्नु भएको छ। अनि अब यहाँको सबै व्यवस्थाहरू पनि एकदम राम्रो होइन। अब हामीलाई त दाताज्यूहरूले पठाइदिनु भएको अब आर्थिकले गर्दाखेरि हामीलाई सबै कुरो सहज भएको छ होइन। खानाहरू पनि एकदम राम्रो। हामी त यहाँ त वेल सेटल जस्तै होइन, अब होइन मासुहरू खानु, अब यहाँ अब काम पनि हेभी नै छ। अब हेभी गर्नेहरूको लागि त अब राम्रै हो यो होइन। अब नखानेको लागि उयो गर्नुभन्दा पनि अब काम गर्नेको लागि एकदमै यहाँनिर चाहिँ खानाहरू चाहिँ एकदम राम्रो छ होइन। अब सबै अब यहाँ श्रमदाताहरूले पनि यताउता के के सघाइराख्नुहुन्छ, आफ्नो काम बाहेक पनि होइन, दाउरा ल्याउने होइन। अब त्यसमा अब सबै कुरो उहाँहरूले गर्नुभएको छ। अनि यहाँको अब भाइहरू पनि एकदम राम्रो, यहाँ जति पनि यहाँ लिडर गर्नुहुने होइन, धन भाइ, प्रसाद भाइ, नवीन भाइ, सबैजना अब यहाँ एकदम उहाँको लिडरसिपहरू चाहिँ अहिले हाम्रो पालोमा चाहिँ राम्रो देख्यौँ होइन। त्यस्तो साह्रो हामीलाई यस्तो केही पनि भएन, अब त्यस्तो साह्रो समस्याहरू आएन। अनि अलिअलि समस्या आए पनि अब त्यो त होइन, अब हुन्छ कहिलेकाहीँ अब हामी श्रमदाताहरू बिचमा, तर त्यस्तो अब हामी माइन्ड गर्दैनौँ होइन। अब अरू सबै ठिक छ। अनि अब यहाँको हामी अब 4Gसम्म हामी 4G भनेको चाहिँ अब यहाँको के रहेछ भन्दाखेरि अब हामीले जति पनि फोटोहरू भिडियोहरू खिच्छौँ त्यो अपलोड गर्ने ठाउँ रहेछ होइन। अब हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ पुग्ने हामीले आशा पनि गरेको थिएन, किनभने हामी त बिहानदेखि बिहान अब यस्तै होइन हाम्रो ब्रिफिङहरू हुन्छ, अनि खाजा खायो काममा गयो, बेलुका आउँदाखेरि पनि अनि अब समय हुँदैन। हामी अब त्यहाँ चाहिँ जानु लागि मोटामोटी 1 घन्टै भनौँ न, जानु 1 घन्टा हाम्रो लागि भनौँ, आउने 1 घन्टा त्यस्तो हुँदो रहेछ। र अब हामी त त्यो त जाने कल्पना पनि गरेको थिएन। तर हिजो चाहिँ अब त्यो एनटिसीको पोल लानेले गर्दाखेरि चाहिँ अनि हामी त्यहाँसम्म पुग्न सक्यौँ। अब 4G चाहिँ होइन, अझै हामी त्यहाँदेखि माथि पुग्यौँ, सहजै लाग्यो। किनभने अब अरूले भनेको अनुसार चाहिँ सक्दैन सक्दैन भन्ने कुरा नै थियो, त्यही भएर हाम्रो चाहिँ मन चाहिँ मरि नै सकेको थियो। तर हिजोको त्यो हिँडाइ देख्दा हामीलाई त्यस्तो गाह्रो लागेन, किनभने हामीले त अब कोका 1-2 मा पाइप बोकिसकेको हो होइन, यस्तो ठाउँहरू थियो त्यहाँ पनि। अनि त्यसले गर्दा त्यो चाहिँ त्यति अप्ठ्यारो भन्ने लागेन। गयौँ हामी सहजै नै गयौँ भनौँ न, त्यस्तो हामीलाई उयो भएन। सविता बहिनी पनि आइपुग्नु भएको थियो। सविता बहिनी अनि अलिकति माथि पुग्दा चाहिँ सक्दैनौँ न दिदी, नजाउँ नजाउँ भन्यो, ल न तै भनेर भित्र फेरि बसिरहेको थिएँ। तल नै अलिकति एक स्टेप तल, अनि फेरि प्रसाद भाइले पठाउनु भएछ एउटा त्यहाँ नानीलाई, अनि आउनु म तान्छु भन्नुभयो उहाँले, लु त भनेर अनि हामी तिनजना चाहिँ बाँकी रहेको थियौँ। अब रिता बहिनी त गइसक्नु भएको थियो, लु न तै भनेर जे पर्ला पर्ला भनेर जे त्यो चाहिँ अलिकति होइन जाँदाखेरि उयो हो, चढ्नु त सकेला तर त्यही बाटो झर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ लागेको थियो।
तर फर्किँदाखेरि चाहिँ अलिक अर्को बाटो रहेछ र हुन त अब त्यहाँदेखि अलिकति त्यस्तो साह्रो सानो बाटो चाहिँ होइन होइन, तर त्यहाँपट्टि फिस्ल्यो भने चाहिँ अब गयो होइन, त्यो चाहिँ अलिकति रिस्क नै रहेछ। तर त्यस्तो अप्ठ्यारो चाहिँ मलाई चाहिँ लागेन है। हामीलाई अब पाइपहरू बोकिराख्ने भएर होला, त्यो ठिकै लाग्यो र त्यो पाथी पनि पुऱ्याइयो। त्यो पनि हाम्रो लागि एकदम होइन अब खुसीको र भाग्यकै कुरा ठान्नु पर्यो। त्यो चाहिँ अब हामीले एक कम दुई पन्थ भयो, अब हाम्रो इच्छा पनि पुग्यो, अब त्यहाँ त्यो सामान पनि हामीले पुऱ्याउन सक्यौँ होइन। अनि अब त्यति नै हो। अब अन्तमा चाहिँ अब यहाँ सबै उपस्थित हामी अब श्रमदान त हाम्रो सधैँ नै भइरहन्छ होइन, हामी धरान पनि गरि नै रहन्छौँ। तर पनि अब यो श्रमदान चाहिँ कस्तो भनेदेखि अब सबै ठाउँ जिल्लाहरूबाट आउनु भएको छ होइन, त्यसले गर्दा यो श्रमदान चाहिँ एकदम हाम्रो लागि चाहिँ अविस्मरणीय हुनेछ होइन। किनभनेदेखि अब यहाँ चारैतिरको होइन श्रमदाताहरूसँग हामी भेट भयो, यो चाहिँ हाम्रो एकदम ठुलो कुरो नै हो। अनि उहाँहरू सबैलाई पनि हामी सधैँ सम्झिरहनेछौँ। अब के अरे आउँदा दिनहरूमा उहाँहरू अब सुम्निमा पारुहाङको लागि एउटा अब हाम्रो ठुलो उयो हुँदैछ श्रमदान भन्नु, त्यो चाहिँ एकदम बृहत्, सायद त्यो एक दिनै हुन्छ होला। अब माथि डाँडादेखि तल खोलासम्मको ढुङ्गा होइन पासिङ, त्यसमा चाहिँ सबैजना अब यहाँ हुनेहरूले र अथवा उहाँहरूको अब उहाँ गएपछि उहाँहरूको साथीहरूलाई सबैजनालाई चाहिँ उपस्थित गराउनु होस् भनी हार्दिक अनुरोध गर्दछु। यति भन्दै यहाँको सबै भान्से टिमहरूलाई अनि यहाँको सबै श्रमदाताहरूलाई धन्यवाद, नमस्कार गर्न चाहन्छु। धन्यवाद।
Thank you. Thank you.